नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरू मेरो युट्युब च्यानल छविसे भ्लगमा। आज 2082 साल साउन 8 गते हाम्रो देविटार युवा क्लबद्वारा आयोजित महिला तथा पुरुष खुल्ला प्रतियोगितात्मक खेल सम्पन्न भइसकेपछि हाम्रो सार्वजनिक सुनवाई।
आयोजक चाहिँ देविटार युवा क्लब नै भइहाल्यो। अनि त्यसको सञ्चालक मुख्य के अरे उपसमिति चाहिँ अब प्रकाश लिम्बूको संयोजकत्वमा चाहिँ 6 सदस्यीय सञ्चालक समिति बनाएका थियौँ भने शेरबहादुर चेम्जोङको संयोजकत्वमा चाहिँ 3 सदस्यीय आर्थिक सहयोग सङ्कलन समिति गर्ने कुरा चाहिँ प्रारम्भ भएको थियो। र हामीले चाहिँ त्यसताका चाहिँ अब बर्खमासको समय सुरुमा चाहिँ अब युवाहरूबाट चाहिँ के कुरा आएको थियो भन्दाखेरि चाहिँ अब अलिक के अरे स्तरीय खेलै गरौँ, स्तरीय नै गरौँ भन्ने कुरा भएको थियो। र हामीले छलफलको क्रममा चाहिँ अब बर्खमासको समय अब बाढी पहिरो, अब ठुलो झरी पऱ्यो भने अब गेम प्रभावित हुनसक्छ महापर्वको समय असार साउन भनेको। अनि त्यसो नगरौँ, यसपालि चाहिँ अब सामान्य सानो मात्रै गेम आयोजना गरौँ, सामान्य पुरस्कार राखेर सामान्य सहयोग मात्रै सङ्कलन गरेर गरौँ। अब बरु यस के अरे उसलाई चाहिँ कार्यक्रमलाई चाहिँ अर्को वर्षदेखि चाहिँ हिउँदोतिर सारेर चाहिँ बरु व्यापक रूपमा चाहिँ ठुलो गरौँ भन्ने कुरा नै सहमति भएर चाहिँ हामीले त्यस बेला चाहिँ प्रथम पुरस्कार पनि थोरै 20,000 मात्रै, पुरुषतर्फको प्रथम पुरस्कार चाहिँ 20,000 मात्रै हामीले कायम गरेको थियौँ ट्रफी र मेडल दिने भनेर। र दोस्रो पुरुषतर्फको दोस्रो पुरस्कार चाहिँ हामीले 10,000 मात्रै कायम गरेका थियौँ, सहमति भएको थियो। अनि महिलातर्फको चाहिँ पहिलादेखि त्यो चाहिँ संशोधन भएन, पहिला पनि 10,000 थियो, पछि पनि 10,000 नै रह्यो। महिलातर्फको प्रथमको पनि 10,000 अनि दोस्रो 7,000 भएको थियो। अनि त्यस बेला हामीले अब सामान्य रूपमा चाहिँ खर्च बजेटको अनुमान गरेका थियौँ। त्यसमा चाहिँ आम्दानी चाहिँ हामीले चाहिँ इन्ट्रीबाट चाहिँ लगभग कमसेकम 49,000 जति चाहिँ सङ्कलन हुन्छ होला भन्ने हामीले अनुमान गरेका थियौँ। र आर्थिक सहयोग सङ्कलन चाहिँ लगभग 38,000 जति सहयोग चाहिँ सङ्कलन गर्ने भनेर हामीले अपेक्षा लिएका थियौँ। र त्यसमा चाहिँ अब खर्च चाहिँ के के गर्ने भन्दाखेरि चाहिँ नगद पुरस्कार चाहिँ 47,000 जति चाहिँ नगदमा जान्छ, ट्रफी मेडलमा चाहिँ 30,000 जति जान्छ र अन्य व्यवस्थापन खर्चमा चाहिँ, व्यवस्थापन र सञ्चालन खर्चमा चाहिँ 10,000 गरी आम्दानी के अरे 87,000 र खर्च के अरे खर्च पनि 87,000 हुन्छ होला भनेर हामीले सामान्य अनुमान गरेर त्यसै अनुरूप चाहिँ हामी अगाडि बढेका थियौँ। तर अब त्यसरी लागि पर्दाखेरि अब गर्दै जाँदाखेरि हाम्रो यो आर्थिक सहयोग सङ्कलन पनि व्यापक रूपमै भयो र त्यस अनुसारको कार्यक्रमहरू पनि थप वृद्धि हुँदै गए। हामीले एम्पायरहरू बाहिरबाटै ल्याउने, लाइन्सम्यान्सहरू बाहिरबाटै ल्याउने र मिडियाहरू पनि बाहिरबाटै ल्याउने र के अरे प्रतियोगिताको पुरुषतर्फको प्रथम पुरस्कार चाहिँ वृद्धि गर्ने, दोस्रो पुरस्कार पनि वृद्धि गर्ने भन्ने कुराहरू हुँदै गर्दाखेरि चाहिँ यो कार्यक्रम पनि व्यापक भयो। र टिम सङ्ख्या पनि त्यस बेला चाहिँ हाम्रो बढीमा चाहिँ 20 टिम जति चाहिँ इन्ट्री के अरे आउँछन् होला भनेर हामीले अनुमान गरेका थियौँ। तर त्यो पनि वृद्धि भएर आयोजक 2 टिम बाहेक 30 टिम त पुरुषको बाहिरको मात्र आयो भने महिलाको पनि 5 टिम जति त, 5 टिम कि 6 टिम जति त बाहिरकै मात्र आए। र अब त्यो पृष्ठभूमिलाई यहाँ माझ प्रस्तुत गरिसके पछाडि अब सर्वप्रथम सबैभन्दा पहिले चाहिँ हाम्रो तेस्रो देविटार खुल्ला पुरुष तथा महिला फुटबल प्रतियोगिता स्वर्ण शताब्दीको उपलक्ष्यमा चाहिँ 2082 साउन 1 गतेदेखि 6 गतेसम्म सञ्चालन हुँदाखेरि चाहिँ कति कति आम्दानी भयो भन्ने कुरा चाहिँ म सबैभन्दा पहिले यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अब त्यो चाहिँ अब पहिला चाहिँ नगद सहयोग सङ्कलन रहेको छ। त्यो चाहिँ अब सबै सहयोग गर्ने सबैको नामावली वाचन गर्नुपर्छ कि एकमुष्ट रूपमा चाहिँ जम्मा एकमुष्ट रकम मात्रै भन्छु ल। अब किनभने यो चाहिँ हामीले यो कार्यक्रम ताका पनि धेरैपल्ट वाचन भइसकेर हामीले सुनिसकेका छौँ र सामाजिक सञ्जालमा पनि धेरै पटक पोस्ट भएर हामीले देखिसकेका छौँ र कसले कति कति सहयोग गर्यो भन्ने कुरा हामी सबैलाई लगभग थाहा पनि छ। त्यसैले आर्थिक सहयोग सङ्कलन बापतको एकमुष्ट जम्मा रकम मात्र वाचन गर्नुपर्दा त्यो रकम चाहिँ जम्मा 2,13,531 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। 2,31,531 रुपैयाँ। अनि अब कुल आम्दानी चाहिँ हाम्रो के अरे आर्थिक सहयोग सङ्कलनबाट 2,31,531 रुपैयाँ रह्यो भने हाम्रो
इन्ट्री सहित त देवराज
आर्थिक सहयोग सङ्कलन मात्रै।
ए आर्थिक।
अब 1 गते के अरे टिम इन्ट्री सङ्कलन चाहिँ जम्मा हाम्रो चाहिँ पुरुष टिम 30 टिम र महिला चाहिँ 3 टिमबाट चाहिँ हाम्रो रकम चाहिँ प्राप्त भएछ।
म
अनि त्यसमा अब आयोजकको त अब प्राप्त हुने कुरा भएन। त्यसमा चाहिँ अब समितेन सिनियर र जुनियरको 500 छुट र 1800ले 500 रुपैयाँ उपलब्ध गराएन र रारा एफसीले चाहिँ 500 रुपैयाँ उपलब्ध नगराए बाहेक अरू सबैबाट हामीले चाहिँ इन्ट्री शुल्क चाहिँ दिएका छौँ र त्यो सबै इन्ट्री शुल्क जोड्दाखेरि चाहिँ हाम्रो 77,500 रुपैयाँ चाहिँ भएको छ।
महिलाको 3 टिम मात्रै हो बाहिर।
महिलाको गिरगाउँ अनि हमेला सिंहदेवी।
हमेला वीरगाउँ
ए सिंहदेवी आयो कि आएन पो?
आयो। तिन टिम मात्र भयो बाहिर।
समेवा, हमेला, वीरगाउँ चार टिम जम्मा।
साम्य मिसवाला। आइतबार र बुधको आएन। आइतबार र बुधको मात्रै आएन।
जम्मा चार टिम आयो।
चार टिम आयो।
चार टिम
आयोजकसँग 5 टिम।
हो रहेछ। सिंहदेवी अनि मैले यहाँ 3 टिम लेखेँ पनि यो चाहिँ यो 4 टिम रहेको छ। सिंहदेवी अनि त्यो के अरे सम्मेवा अनि भिरगाउँ
आइतबार आएन।
अनि हमेला 4 टिम नै रहेछ। त्यो सबै गर्दाखेरि यो 77,500 रुपियाँ रहेको छ। अनि अब सबैभन्दा मुख्य कुरा चाहिँ आम्दानी त भइहाल्यो। अब खर्च चाहिँ कुन कुन शीर्षकमा कति कति भयो भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यो खर्चको कुरालाई चाहिँ अब म यहाँहरूमा वाचन गर्न लागिरहेको छु। सर्वप्रथम यो ट्रफी, मेडल, यो फुटबल र ब्रिफ गरी चाहिँ 19,000 खर्च भएको छ। अब यसको बिल चाहिँ यहीँ संलग्न गरिएको छ। र कालो प्लास्टिक जम्मा 25 मिटर खरिद गरिएको छ, त्यसको 3,500 खर्च भएको छ। यसको बिल भरपाई बिल पनि यहीँ संलग्न छ। र रोकुन प्राइमर र कैँची खरिद गरिएको रहेछ, त्यसको 1,860 खर्च भयो, त्यसको बिल पनि यहीँ रहेको छ। र त्यसै गरी spray move, bandage, roller, medical tape, खराब त्यो सबै गरेर 5,120 रुपैयाँ खर्च भएको छ।
हजुर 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 हजुर।
यसको बिल पनि यहीँ रहेको छ। अनि त्रिपाल 18 बाई 24 को जम्मा 3,024 रुपैयाँ खर्च भएको छ।
ए, त्यो खानेपानीको विषयमा
त्यसको पनि बिल
बुढो सकारात्मकै हुनुहुन्छ कि?
यही रहेको जानकारी गराउन चाहन्छु।
मैले पनि कुरा त गरेको, तर तपाईँकै बारीमा राखिँदैछ है भनेर चाहिँ कुरा गरेको छुइनँ हौ। तर उहाँ सकारात्मकै हुनुहुन्छ त्यस विषयमा।
अनि त्यसै गरी जर्सी खरिद चाहिँ जम्मा 10,000को भयो।
त्यस्तो अवरोध गर्दैन, बुढो सकारात्मकै हुनुहुन्छ।
अब त्यो चाहिँ सशर्त रूपमा चाहिँ हामीले पैसा सहयोग प्राप्त भएको कारणले यो नगदमा हामीले आम्दानीमा जनाएर त्यही जर्सी खरिदमै खर्च गरियो।
हिजो अस्ति लामो आधी घन्टाभन्दा लामो समयसम्म कुरा गरेँ। अनि त्यो सीमादेखि लिएर त्यो खानेपानीको चाहिँ हाम्रो सीमा क्षेत्रहरू, मुहान क्षेत्रहरू, त्यस विषयमा पनि उहाँले साह्रै सकारात्मक कुरा गर्यो।
मतलब त्यही आर्थिक सहयोगकै पैसाले जर्सी खरिद गरियो,
त्यो 10,000 अब यो गर्नु है भनेर चाहिँ शर्तसहित दिएको कारणले हामीले त्यही गर्नु पर्यो, सशर्त सहयोग।
तपाईँको बारीमा चाहिँ टेम्की बस्नुभयो भनेर चाहिँ कुरा गरिनँ मैले पनि, यत्रो यादै भएन र।
अनि त्यसै गरी चुना 30 प्याकेट र ढुवानी खर्च चाहिँ 6,000 रुपियाँ लियो।
पर्दैन पर्दैन। ल,
अब यसको चाहिँ बिल छैन। अब यसको चाहिँ 200 रुपियाँ प्याकेटको दरले चाहिँ हिसाब गरेर चाहिँ 6,000 रुपियाँ चाहिँ लिनुभयो।
ए हुन्छ, तिनीहरूसँग त साथैमा इन्जिनियर पनि हुन्छ नि त।
अनि इन्टरनेट खर्च र सञ्चार, इन्टरनेटमा चाहिँ इन्टरनेट खर्च र सञ्चारमा चाहिँ जम्मा 1,600 रुपियाँ खर्च भयो।
ए ल ल ल।
त्यो 1,000 चाहिँ अब एक महिनाको इन्टरनेटको शुल्क नै तिर्नु पर्यो। यो कुरा तपाईँहरूलाई जानकारी छ छैन? यो चाहिँ अब त्यो मिडियावालाहरूसँग चाहिँ इन्टरनेटको व्यवस्था रहेनछ, इन्टरनेट अनि डाटा पनि राम्रोसँग नचल्ने, त्यसैले एकदम अभर परेर कुनै विकल्प नभएपछि त्यहाँ सुन्दरहरूको घरबाट तल त्यो डाटा केबल तानेर त्यहाँ राउटर सारियो र उहाँहरूको रिचार्ज पनि महिनौँदेखि सकिएको रहेछ। अनि बरु एक महिनाको रिचार्ज चाहिँ गरिदिएर बरु राउटर तल 4-5 दिन जति दिनु भनेर चाहिँ एक महिनाकै रिचार्ज गरेर काम चल्यो।
काम चल्यो।
अनि 600 रुपियाँ जतिको चाहिँ अब 600मा चाहिँ के अरे 400 रुपियाँको छ, दिनमा 200को दरले 2 दिनको 400 रुपियाँ रिचार्ज कार्डै किनेर दिइयो। अनि 200 रुपियाँ चाहिँ मैले रिचार्ज कार्ड किनेर प्रयोग गरेँ। र पानी चाहिँ 30 कार्टुन र ढुवानी खर्च 6,000, यो पनि 30 कार्टुनको 200 रुपियाँको दरले नै लिनुभयो। एक कार्टुनको चाहिँ
3 होइन 6 कार्टन पानी ल्याउँदा 6000 ढुवानी लिइहालेको।
भाडा
मूल्यसहित 30 कार्टन र ढुवानी खर्च सबै गरी चाहिँ 6000 रुपियाँ भनेको मैले।
सबै मूल्यसहित
त्यसमा चाहिँ होइन होइन,
चुनाको पनि त्यही होला। 30 प्याकेटको 6000 भनेपछि के अरे ढुवानी र त्यो कसरी
ढुवानी फाल्टै 6000 हो कि भन्ने कुरो
कस्तो हो?
चुना
चुना
सिधै 200 रुपियाँ मात्रै परेको छ।
चुना 30 प्याकेट
ढुवानी सहित
र ढुवानी खर्च सहित 6000।
ठिकै हो।
चुना
सेम तल
चुना पनि सेम त्यही।
हजुर,
चुना पनि त्यही ढुवानी सहित दाम सहित
पानी पानी सेम
ठिकै हो त्यो।
अनि पानी पनि 30 कार्टन र ढुवानी पानी कार्टन र 30 कार्टन र ढुवानी खर्चसहित चाहिँ 6000 रुपियाँ त्यसरी हिसाब गर्यो। 155 रुपियाँ पानी पऱ्यो, 45 रुपियाँ चाहिँ प्रति प्याकेट भाडा लिनुभयो र उहाँले 30 प्याकेट त आफै पनि सहयोग गर्नुभएको छ। र ब्यानर निर्माण चाहिँ 1500
60 कार्टन भयो पानी?
होइन होइन,
30 कार्टन।
35 कार्टन, 35 कार्टनमा चाहिँ 5 कार्टन चाहिँ उहाँको सहयोग भयो, 30 कार्टनको चाहिँ रकम र भाडा लिनुभयो, त्यसको चाहिँ 6000। ठिकै हो।
कति पिस पर्छ? 12 पिस।
अनि ब्यानर निर्माण चाहिँ 1500, यो चाहिँ अब बिल बन्न बाँकी छ। मैले चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ दुईवटा ब्यानरको 1500 रुपियाँ परेको छ है भनेर भन्नुभएको कारणले मैले यति खर्च काटेँ। अब यति भयो, यति कुरामा त अब यसको चाहिँ हाम्रो बिल भरपाईसँग ऊ छ। र 1 गते आयोजक खाजा तथा 1 गतेको आयोजक खाजा तथा व्यवस्थापन खर्च 2550 रुपियाँ, यो हामीले त्यसै दिन साँझ चाहिँ अब गङ्गा भान्जा अनि रन्दाजु म बसेर हामीले यो पेमेन्ट गरिएको रकम चुक्ता गरिएको।
चुक्ता भइसक्यो,
र 2 गतेको आयोजक खाजा तथा व्यवस्थापन खर्च 1850 रुपियाँ, यो पनि हामीले नै हिसाब गरेर त्यही दिनै भुक्तानी दिइएको। त्यसै गरी 3 गते आयोजक खाजा तथा व्यवस्थापन खर्च 2580 रुपियाँ, यो पनि त्यही दिनै हामीले बसेर भुक्तानी दिइएको रकम। र 4 गते चाहिँ आयोजक खाजा तथा व्यवस्थापन खर्च 2380 रुपियाँ। त्यसै गरी 5 गतेको आयोजक खाजा नास्ता तथा व्यवस्थापन खर्च 2650, यो पनि त्यस दिनै हामी सबैजना बसेरै व्यवस्था के अरे भुक्तानी दिइएको रकम। र अर्को एउटा रकम रहेको छ एम्पायर लाइन्समेन खाजा खाना खर्च, मिडिया खाजा खर्च तथा 6 गतेको आयोजक खाजा नास्ता व्यवस्थापन समेत गरेर चाहिँ छत्रकला र प्रणिताको खाजा पसलमा चाहिँ एकमुष्ट भुक्तानी दिएको जम्मा रकम हामीले सुरुमा चाहिँ 24,000 कति 700 कति 24,000 कति निकालेका थियौँ होइन। त्यसमा चाहिँ पछाडि चाहिँ 2 केजीको भाले 1300को समेत जोडिएर चाहिँ 25,540 रुपियाँ चाहिँ पऱ्यो। 24,000 त अगाडि सुरुमै हामीले हिसाब गरिसकेका थियौँ, त्यसमा 1300 के अरे जोड्दाखेरि प्लस भयो 24,000 चान्चुन कति हो, त्यो 1300 जोड्दाखेरि 25,540 रुपियाँ चाहिँ उहाँहरूको दोकानमा भुक्तानी भयो। त्यसै गरी मानबहादुर लिम्बूको दोकानबाट दिएको टार, मल्टिप्लग, सुती लगायत अन्य आवश्यक सामग्रीको खाता टिपोट अनुसार चाहिँ एकमुष्ट भुक्तानी चाहिँ 4,335 रुपियाँ चाहिँ भुक्तानी दिइयो। यो चाहिँ अब खाता लेख टिपोट भएको त्यसको चाहिँ अब फोटोकपी गरेर समेत त्यो पनि एट्याच गरेको छु भने माथिको प्रणिता र छत्रकला खाजा पसलको त्यो टिपोट गरिएको विवरण पनि यहाँ मैले एट्याच गरेको छु, संलग्न गरेको छु। मानबहादुर साउजीको दोकानमा 4,335 रुपियाँ भुक्तानी दिइयो। त्यसै गरी मिडियाको लागि खाना खर्च कान्छीमाया खाजा पसलमा चाहिँ भुक्तानी दिइयो 7,730 रुपियाँ। त्यसै गरी अब खेल मैदान तयारी व्यवस्थापन खाजा खर्च, पहिले अब यहाँ के अरे खेल मैदानमा काम गर्दाखेरि खाजा खाइएको, यातायात अन्य खर्चसहित चाहिँ 6,500 रुपियाँ चाहिँ खर्च भयो। त्यो चाहिँ काचकमुचुक अरू खर्च भयो। अब त्यस पछाडि अब नगद पुरस्कार चाहिँ पुरुषतर्फको प्रथमको नगद पुरस्कार 35,000, पुरुषतर्फको नगद दोस्रोको लागि नगद पुरस्कार 20,000, महिलातर्फको प्रथमको नगद पुरस्कार 10,000, महिलातर्फको दोस्रोको नगद पुरस्कार 7,000, एम्पायर लाइन्सम्यान नगद भुक्तानी 20,000 दियो, एम्पायर र लाइन्सम्यानलाई चाहिँ 20,000 भुक्तानी दिइयो। त्यसै गरी मिडियालाई चाहिँ 15,000 दियो। यी सबै खर्चहरू जोड्दाखेरि चाहिँ जम्मा खर्च चाहिँ 2,20,719 रुपियाँ चाहिँ खर्च भयो। 2 लाख।
2,20,719 रुपियाँ। अब यो खर्चलाई, यो आम्दानी र खर्चलाई अझै के अरे छोटकरीमा चाहिँ मैले यसरी पनि टिपोट गरेको छु। आम्दानी नगद के अरे आम्दानी र खर्चको एउटा टेबल बनाएको छु। त्यसमा चाहिँ नगद शीर्षक रकम, खर्च शीर्षक र रकम, नगद रकम। अब आम्दानीमा चाहिँ नगद रकम सहयोग सङ्कलन जम्मा 2,13,531, टिम दर्ता इन्ट्री शुल्क सङ्कलन जम्मा 77,500 गरी जम्मा आम्दानी चाहिँ 2,91,031 रुपियाँ रहेको छ भने खर्च शीर्षकमा ट्रफी, मेडल र 4 थान बल गरेर 19,000, कालो प्लास्टिक र तिरपालले 6,524। अब खेल मैदान व्यवस्थापन, खेल सामग्री खरिद र खेल सञ्चालन खर्च जम्मा। अब उताकै कुरालाई चाहिँ मैले एकपृष्ठ रूपमा चाहिँ त्यसलाई उ गरेर मैले त्यसलाई जोड्नु के गर्दाखेरि चाहिँ शीर्षकहरूलाई चाहिँ शीर्षकहरूको मर्ज गर्दाखेरि चाहिँ यो शीर्षक बन्यो र त्यो रकम चाहिँ 46,390 रुपियाँ बन्यो आयो।
ठिक छ।
र आयोजक खाजा नास्ता खर्च चाहिँ 11,930 रुपियाँ आयो। र पाँचमा चाहिँ रेफ्री, एम्पायर, मिडिया खाना खाजा खर्चमा चाहिँ 29,875 रुपियाँ गयो। रेफ्रीको, एम्पायरको, मिडियाहरूको खाना खाजा खर्च मात्रै 29,875 रुपियाँ गयो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी पुरुषको विजेता, उपविजेता, महिलाको विजेता, उपविजेता नगद पुरस्कारमा चाहिँ जम्मा 72,000 गयो। र एम्पायर, लाइन्सम्यान र मिडियाकर्मीको पारिश्रमिक जम्मा चाहिँ 35,000 गरी जम्मा खर्च चाहिँ अघिकै रकम जम्मा 2,20,719 रुपियाँ। र त्यो आम्दानी र खर्च घटाउँदाखेरि चाहिँ हाम्रो 70,312 रुपियाँ चाहिँ हाम्रो मौजात रकम रहेको छ। लगभग
पालिकाले पनि दिने कुरा छ नि होइन?
अब यसमा है पालिकाले पनि घोषणा गरिसक्नु भएको छ।
पालिकाले 50
हाम्रो अब वडा अध्यक्ष काकाहरूकै अब पहलमा, अनुरोधमा उपमेयरले चाहिँ 50,000को घोषणा गरिसक्नु भएको छ।
50,000 छ एउटा।
अब त्यो चाहिँ खाता पाता चल्न थालेपछि चाहिँ त्यो भुक्तानी हुन्छ
आउनु बाँकी खातामा चढेपछि
आउँछ भदौमा आउँछ, भदौदेखि एकाउन्ट चल्न थाल्छ।
होला। र
त्यो पनि त हामीले पनि त यहाँ प्रोसेस गर्नुपर्छ होइन, के के गर्नुपर्छ त्यसको यहाँबाट दिनु पऱ्यो नि, माग फारम पेस गर्नु पऱ्यो,
अब यो म चाहिँ
अब सकेको होला नि।
अब यो विवरण अनि यो
प्रपोजल पेस गर्नु पऱ्यो।
केही छ अब एकपल्ट यसो उहाँहरूको
के अरे आय व्ययको
ल
प्रतिक्रिया।
विवरण र
सम्पूर्ण साथीहरू, आज हाम्रो यो सार्वजनिक सुनवाई जस्तै हाम्रो देविटार युवा
सोल्ड यो नगद रकम चाहिँ अब मबाट चाहिँ म
एकछिन एकछिन गरौँ है। हाम्रो देविटार युवा क्लबद्वारा आयोजित
हस्तान्तरण गर्न चाहन्छु।
मौजात के
महिला तथा खुल्ला पुरुष फुटबल प्रतियोगिता चाहिँ 2082 साल साउन 1 गतेदेखि 6 गतेसम्म सञ्चालन गरेको थियो।
70,000।
सो सञ्चालन
कति हजार पो
खेलको लागि सम्पूर्ण हाम्रो सोक्रोपावासी लगायत अन्य अन्य ठाउँमा बस्नुहुने हाम्रो सहयोगदाताहरूले चाहिँ उहाँहरूको सहयोगबाट हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न हामी चाहिँ सफल भएका थियौँ।
9,000 कति
सफल भइसकेपछि हामीले चाहिँ यो हर हिसाब चाहिँ के कति भयो, कति बचत भयो, कति खर्च भयो भन्ने कुरा चाहिँ आज सार्वजनिक सुनवाई गरिने भएको हुनाले हामीले चाहिँ यो फेसबुक लाइभ अथवा हामीले चाहिँ भिडियो बनाएर हामीले चाहिँ युट्युब लगायत सामाजिक सञ्जालमा पनि अन्यन्त्र बस्नुहुने, यहाँदेखि टाढो टाढो हाम्रो वैदेशिक रोजगारमा बस्नुहुने सहयोगदातादेखि लिएर अन्य साथीहरूले पनि सुन्नु पाऊँ भन्ने एउटा उद्देश्यले चाहिँ यो हामीले भिडियो बनाएर चाहिँ सार्वजनिक गर्दैछौँ। तपाईँहरूले पक्कै पनि चित्त बुझ्यो अथवा बुझेन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूको विचार राख्न सक्नुहुनेछ भन्दै अब प्रतिक्रिया थोरै हाम्रो प्रतिक्रिया हाम्रो यस खेलको हाम्रो युवा क्लब
प्रतिक्रिया के छ अब उहाँहरूको त्यो सार्वजनिक सुन्नु
म यो पहिला हस्तान्तरण
देविटार युवा क्लबका सचिवले चाहिँ उहाँले अथवा सबै लेखाको बारेमा, एकाउन्टिङको बारेमा चाहिँ हर हिसाब गरिसक्नु भएपछि अब हाम्रो सानो प्रतिक्रिया चाहिँ मैले लिने आशा गरेको छु।
लास्टमा होला हौ।
ल सेवारो भान्जा, ल हाम्रो यो अब देविटारद्वारा आयोजित कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो, के महसुस गर्नुभयो?
सेवा। अब हामीले अपेक्षा गरेको भन्दा पनि सकेसम्म राम्रो खेल खेलाउने सोच बनाएका थियौँ।
हजुर
सुरुमा चाहिँ सामान्य सानो प्राइजमा गर्ने भनेर चाहिँ
यो कहाँ राख्ने देवराज?
हजुर,
छोटो समयमा
क्लबले तिमी
हजुर
हामीले निर्णय गरेका थियौँ।
मार्फतै
अँ
तर भरे गर्दै पछि गर्दै जाँदाखेरि चाहिँ
यो के अरे खेल
हजुर
आर्थिक सहयोग रूपमा आउँदै जाँदाखेरि ए
आयोजनाको यो
सबै
डकुमेन्टहरू चाहिँ मै क्लबमै राख्छु होइन।
उठाउनु पर्ने रहेछ है, खबर गर्नु पर्ने रहेछ है भन्ने
यो पैसा चाहिँ
पैसा सल्लाह गरौँ कि त्यहीँ राखौँ कि
हिसाबले चाहिँ अलिकति यसरी नै अलिकति
त्यो
म चाहिँ राख्छु।
कामहरू बढ्दै गयो।
होइन राख, मेरो त खुट्टा निस्किहाल्छ क्या।
सकेसम्म समग्रमा एकदमै राम्रो भयो यो
ल
पैसा
काम चाहिँ।
धन्यवाद। हाम्रो पदम भान्जा उहाँ चाहिँ भूतपूर्व
अनिल अङ्कलदेखि लानुभएको
क्लबको पनि लिन्छ कि क्लबले नै
खेलाडी, धेरै सशक्त रूपमा खेल खेल्नुहुन्थ्यो, भलिबल खेल्नुहुन्थ्यो। हामीले उहाँबाटै प्रेरणा पाएर चाहिँ हामीले यो प्रोग्रामहरू सञ्चालन गर्ने एउटा जमर्को गरेका थियौँ, सफल भएको छ। धन्यवाद तपाईँले। यो देविटारद्वारा आयोजित कार्यक्रम जुन फुटबल प्रतियोगिता थियो त्यसमा चाहिँ अहिले सम्पन्न भइसकेको छ, जसले चाहिँ तपाईँको अनुभव चाहिँ के रहेको छ गङ्गाजी?
अब होइन, हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यो सफल भयौँ जस्तो लाग्छ मलाई।
पैसा कमाउने
अन्त हामीले अपेक्षा गरेको भन्दा केही रूपमा चाहिँ अलिक बढी नै हामी सफलता प्राप्त गऱ्यौँ
त्यता अहिले खाता खोलिएको छैन।
अब यसो गरौँ न, एकछिन यतिकै होस्, व्यापार व्यवसायलाई चलाउन दिउँ, ब्याज तिरेको।
जस्तो पनि लाग्छ। हामीले यो देविटार युवा क्लबको आयोजनामा आयोजित
त्यसो गर्दा
पुरुष फुटबल प्रतियोगिताको क्लबलाई
पैसा त दिएरै पर्ने, म पनि त्यही भन्छु, बरु एउटा एकाउन्ट खोलेर
ब्याज ब्याज ब्याज
साथ दिने क्रममा हामी जुटेका
थोरै ब्याजमा
थोरै ब्याजमा क्या।
थियौँ।
है,
त्यसमा चाहिँ हामीले जे जे हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ त्यो अब आफ्नै ठाउँमा छ।
यो फेरि व्यापारीले त निकाल्नु पनि सक्छ, तर रणकुमारले राखेपछि निकाल्नु सक्दैन।
तर अब अझै पनि मलाई के लाग्छ भन्दाखेरि
होइन, चलिहाल्छ मैले त।
मैले राखेँ भने निकाल्नु सक्दिनँ।
हामी यो यस्ता कार्यक्रमहरू गर्दाखेरि हामी
यसले नि यसले यो नि व्यापारी त हो।
निकै गाह्रो हुन्छ।
अझै कति जुट्नु पर्ने, त्यो जुट्ने
यसो गर्दा हुन्छ, ऊ ब्याङ्कमा राख्दा हुन्छ।
30,000 नै
मैले नि
कुराहरू चाहिँ अझै पनि हामी सबै
भर्खरै बनाउँछ त्यो
एउटा यो होइन, यो क्लबको यसो एकाउन्ट यसो खोल्नु मिल्दैन?
जुटेनौँ कि जस्तो लाग्छ। त्यसैले अब हामी यसलाई चाहिँ अलिक व्यापक रूपमा हामी सबैको
होइन, त्यो
के
सक्रियतामा यस्तो आयोजना सम्पन्न गऱ्यौँ भने अझै राम्रो हुन्छ।
ए खाजा साजाको व्यवस्था छ नि, खाजा साजाको
र अहिले हामी आयोजना सम्पन्न गरिसकेपछि हामी एउटा सार्वजनिक गर्ने क्रममा हामी अहिले जुटेका छौँ।
एक गिलास रक्सी दिइहाल्यो खाएको।
यो अत्यन्त राम्रो कुरा हो। हामी एउटा के अरे एउटा पारदर्शिता र के अरे आर्थिक मितव्ययिताको कुरा हामी अपनाउँदै आजसम्म आउँदाखेरि हामी एउटा सार्वजनिक गऱ्यौँ।
सुरुप दाबिहाल्छ।
यो सार्वजनिक एउटा हामीले सोचे जस्तै भइदियो। हामी वास्तवमा हामीले गरेको यो कामले हाम्रो क्लबलाई एउटा सानो कोष भए पनि एउटा कोष जम्मा गर्ने स्थितिसम्म पुऱ्यायो। त्यसैले म यसलाई चाहिँ राम्रो सकारात्मक रूपमा लिने गरेको छु।
धन्यवाद हाम्रो गङ्गा सर, उहाँले आफ्नो अनुभव, उहाँको विचार, वास्तवमा उहाँले चाहिँ धेरै खटेर मैले हेरिराखेको टोटल 4-5 जना हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरू धेरै खट्नु भएको थियो। उहाँहरूकै पहल कदमी, उहाँहरूकै के अरे समर्पणबाट चाहिँ यो खेल सम्पन्न भएको छ। धन्यवाद छ तपाईँलाई भन्दै हाम्रो फेरि पुनः हाम्रो समाजसेवी तथा बुद्धिजीवी, हाम्रो पूर्व खेलाडी, हाम्रो गायक पनि हुनुहुन्छ, हाम्रो श्री प्रसाद हाम्रो काका हुनुहुन्छ, उहाँलाई नमस्कार सेवारो काका।
क्लबबाट केही हुन्छ कि खाजा साजा यसो जलपान।
सेवारो।
र तपाईँले चाहिँ हामीले देविटारद्वारा आयोजित जुन खुल्ला महिला तथा फुटबल प्रतियोगिता चाहिँ सम्पन्न भएर पनि आर्थिक सुनवाई भइसकेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यसमा?
यो वास्तवमा मलाई खुसी लाग्यो। हिजो विगतमा हामीले यो क्लब हामीले विभिन्न यो समयमा कालखण्डमा हामीले पनि यसरी यो हामीले एउटा प्रभात युवा क्लब भनेर दर्ता गरेका थियौँ यस बसन्तार क्षेत्रको लागि। त्यसमा कोही त अब स्वर्गवास पनि भइसक्नु भएको छ।
होइन, त्यो यस्तो छ, यसलाई पूर्णता पाइसकेको छैन,
पहल कर्मी हाम्रा सहयात्री क्लब हुनुपर्छ भन्ने खालको सोच बोक्ने व्यक्तित्वहरू हामीले गुमाइसकेका छौँ।
बन्छ होइन।
तथापि अहिले भर्खरै यस क्षेत्रमा एउटा देविटार युवा क्लब स्थापित भएर संस्था दर्ता भएर यहाँ जुन अब खेल मैदानहरू निर्माण भए र खेल मैदान निर्माण भइसके पश्चात जुन यो विभिन्न चरणहरूमा खेलहरू आयोजना गर्दै जाँदा एउटा साउने सङ्क्रान्ति 2082 साल साउने
अब 9 साइज चाहिँ कसरी बनाउने भन्ने जमर्को हो हाम्रो। 9 साइज गरेर चाहिँ 20-25 वर्ष त्यसले काम चल्छ। हामी बुढो बोका बोकेर हामीले रहनेभन्दा काम चल्छ। त्यसपछि आवश्यकता 11 बनाउन सकिन्छ।
बनाउँदाखेरि अब
सङ्क्रान्तिको अवसरमा जुन सानो खेल आयोजना गरेर एउटा साथीभाइहरूको एउटा भेटघाट हुने, एउटा जमर्को गर्ने र जुन चाडबाडहरूको उसमा शुभकामना आदान प्रदान पनि र विभिन्न क्षेत्रमा
होइन, तत्काल तत्काल जग्गै जग्गा न त्यो कम्पोस्ट
यो 11 साइज त नि खेलाडी बरु त्यति जुटाउनु सकिँदैन,
तहगत अब खेलाडी मित्रहरूसँग चिनजानको माध्यम बढाउने हिसाबले जुन क्लबले आयोजना गरेको खेलमा
होइन, यसो सानो बनाएर खेलाउन सक्छ त्यो
बरु यो भन्दा अलिकति बढाउनु सक्यो 9 साइज बनाउने अनि त्यो छोडिदिँदा नि
प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले विभिन्न कालखण्डमा हामीले सहयोग गर्दै आएका थियौँ।
9 त थोरैले पुगिहाल्छ।
हिजो हामीले पनि यसरी नै खेलहरू यो पुस्ता हस्तान्तरणपछि
11 साइज त मान्छे आउँदैन धेरै।
11 हुने बित्तिकै
होइन, त्यो त विभागीय अब
अहिलेको जुन यो युवा पुस्ताले गरेको यो जुन कामहरू छन्, यो कार्यहरू छन्, यो
हो, त्यस्तो जुटाउनु सक्दा मात्रै यस्तो तर्फ त आउँदैन।
मैले त्यसमा त
एकदम हामीले के अरे स्वागत योग्य कार्यक्रमहरू सञ्चालन भयो,
7 साइजमा मात्रै हो नि त यसरी।
35 लाख खर्च हुन्छ।
खुसी लाग्यो। हिजोको यो अब यसरी
धन्यवाद, धन्यवाद,
किन ढिलो आयो नानीहरू?
नै अगाडि बढोस् र यो क्लबले अझै योभन्दा राम्रो खेलहरू आयोजना गर्न सकोस् र अग्रिम शुभकामनासहित आगामी दिनहरूमा पनि यसरी यस्तो खालको रोचक कार्यक्रमहरू सञ्चालन गर्दै जाओस् र विभिन्न म फेरि पुनः फेरि
अब फेसबुकमा हेर्नु, आउनु आउनु।
अहिलेसम्म क्लबको आफ्नो आन्तरिक लेखक छ, त्यसमै 25,000।
यहाँहरू जुन तपाईँहरू जुन दिनरात नभनी यस्तो बर्ख मासमा खेल सम्पन्न गर्नुभयो, यसमा सर्वप्रथम सम्पूर्ण टिम युनिटलाई म फेरि धन्यवाद दिँदै धेरै राम्रो भयो।
धन्यवाद छ काका। ल धन्यवाद। हाम्रो टोल विकास समितिका अध्यक्ष अत्यन्तै ठुलो भूमिका खेल्नु हुने हाम्रो पूर्व अग्रज हाम्रो आदरणीय दाइ हुनुहुन्छ, रणबहादुर चेम्जोङ हुनुहुन्छ।
म त होइन,
उहाँले चाहिँ धेरै खटेर चाहिँ मैले देखिरहेको थिएँ होइन, उहाँले चाहिँ धेरै खटेर चाहिँ उहाँले यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै ठुलो भूमिका खेल्नुभएको छ। सो भूमिकामा सम्पन्न भएर पनि आज सार्वजनिक सुनवाई भएको छ। त्यसमा चाहिँ तपाईँको छोटो विचार राख्नको लागि म अनुरोध गरेँ।
जे भए पनि हाम्रो कार्यक्रम राम्रो भयो, सफलतापूर्वक पुरा क्लियर गरी राम्रो सफा गरी केही छैन के भन्छ फोहोर मैला बिना केही झगडा बिना सम्पन्न भयो, यही नै राम्रो।
हजुर, ल धन्यवाद। हाम्रो टोल विकास समितिका अध्यक्ष हाम्रो रणबहादुर चेम्जोङ हुनुहुन्छ। र सम्पूर्ण दर्शकवृन्दहरू, अब म पुनः फेरि एकचोटि हाम्रो यो कार्यक्रम सम्पन्न गर्नुको लागि धेरै धेरै साथीहरूको सहयोगलाई कदर गर्दै हाम्रो देश विदेश तथा अन्यन्त्र ठाउँबाट चाहिँ सहयोग गर्नुहुने र यहीँ टोलवासीमा सहयोग गर्नुहुने हाम्रो सहयोगदाताहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ अध्यक्षज्यू?
लु कन्ना यो सल्लाह गरौँ न। होइन, ऊ नानीले पनि लानु खोजेको होला। त्यही त क्लबमै राख्ने। यसो गरौँ न, ब्याजमा कोहीले लाने नै छ
नमस्कार यहाँ सबैमा।
फेरि पहिला जस्तो लाएको गइदिउँ।
खास गरी देविटार युवा क्लबद्वारा आयोजित महिला तथा पुरुष फुटबल
त्यो त लगानी
त्यो त लगानी भइरहेको छ।
प्रतियोगिता 2082 सालको अवसरमा आयोजित फुटबल प्रतियोगिता थियो।
होइन, अहिले गरिएको छैन। अनि
यस फुटबल प्रतियोगितालाई क्लबले सम्पन्न गरेको छ।
गाह्रो भइरहेछ क्या।
यो सम्पन्न गरेको अवस्थामा आज मिडियाको सहायतामा र युवाहरूको भेलामा र गाउँका बुद्धिजीवी सरोकारवाला सबैको उपस्थितिमा खर्च सार्वजनिक गरिएको छ।
यसो गर्यो भने ठिकै
यो अत्यन्तै राम्रो काम गरेको छ क्लबले। यसप्रति म एउटा जिम्मेवार व्यक्तिको हिसाबले अथवा वडा अध्यक्षको हैसियतले म युवा साथीहरूलाई र क्लब परिवारलाई आभार व्यक्त गर्न चाहन्छु, किनभने यहाँ देश तथा विदेशमा रहेका साथीभाइहरूको एक एक थोपा पसिनाको
त्यो पनि कता के अरे यो सडकको लागि नि अलिअलि कुरो गरौँ, सबै टोल ए सबैमा समूह समूहको
सहयोग छ। उहाँहरूले पसिना चाहिँ चुहाएर अथवा पसिना बगाएर कमाएर सहयोग गरेको पैसालाई
सजिलो हुन्छ।
सडक बत्तीको लाइन हामी सडक बत्ती चाहिँ दसैँभन्दा अगाडि बालविकास सेवा कोसिस गरौँ भन्ने कुरा भएको छ
यसरी सही ढङ्गले सदुपयोग गरेर खर्च सार्वजनिक गरेको कुरामा अत्यन्तै खुसीको कुरा छ। र यो आयोजना गर्दाखेरि स्वाभाविक रूपले केही केही गुनासाहरू हुनसक्छ, अथवा खेल मैदानकै सन्दर्भमा होस् अथवा खेल मैदानमा हुनुपर्ने चाहिँ पूर्वाधारका विकासहरूमा होस्, यस विषयमा म पनि यस वडाको वडा अध्यक्षको हैसियत र पुरानो यो क्लबको पूर्व अध्यक्षको हैसियतले यस खेल मैदानलाई अथवा यस क्लबलाई व्यवस्थित गर्नुको निम्ति मेरो पनि जिम्मेवारी छ र यी जिम्मेवारीलाई
अनि त्यसमा हामी यहाँ श्रम गऱ्यौँ नि, श्रम गरेर जम्मा 39,500 त्यसैमा प्लस गरेर अब 6 लाखको एस्टिमेट आएको छ भने 3 लाख रुपियाँ दिएको हुन्छ। त्यति चाहिँ हो, त्यति त्यो चाहिँ हामी डिभाइडमा अब कति कति परिन्छ, त्यो चाहिँ कलेक्सन गरौँ अनि दिएको त्यो रोजमा हाल्यौँ होइन, त्यसो गरौँ रोजमा पैसा चाहिँ कति
त्यो अब
आफ्नो सम्झेर र
बत्तीको लगाउनु ग्यास
यो क्लबलाई र
प्रति घर
अब यो चाहिँ सबै सानो
यस्ता खालका आयोजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र
41 41 4100।
त्यो चाहिँ कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ?
व्यवस्थित ढङ्गबाट आगामी दिनमा सञ्चालन गर्नुको निम्ति यसको निम्ति सम्बन्धित ठाउँमा
सडक बत्ती त भनियो, अब सडक बत्ती रोडे रोड त मान्छे हिँड्दैन,
होइन, यहाँदेखि माथि लाइन पनि नापिएको छ, पर रोडे रोड पनि नापिएको छ,
पूर्वाधारको क्षेत्रमा बजेटको विषय होला, अब खेलकुदको चाहिँ नीति नियमका कुराहरू होला र आयोजना गर्दाखेरिको केही केही कठिनाइका कुराहरू
त्यसरी चाहिँ सडक बत्ती र सडकमा मात्र लगाउँदा त मान्छे हिँड्ने गरी त अन्धार हुन्छ।
लास्ट पोइन्ट तपाईँकै घरमा छ, त्यहाँदेखि नाप्दै
होला, यसलाई सहजता बनाउनुको निम्ति अथवा सौहार्दता पूर्ण चाहिँ सम्पन्न गराउनुको निम्ति र यसलाई अझै व्यवस्थित गर्नुको निम्ति र यो देविटार खेल मैदानलाई
त्यो अहिले सल्लाह गर्नुपर्छ। सेलीपछि ऊ नआओस् है, विवाद नआओस्।
रोडे रोड त छ नि यता
निकट भविष्यमा यस क्षेत्रको एउटा नमुना खेल मैदानको रूपमा
रोडे रोड गयो भने त सडक बत्ती भयो, अब यता मान्छे हिँड्ने बाटो मात्र
फेरि बाटो छ यहाँदेखि डाइरेक्ट गार्डन मात्र छ।
र यो खेलकुदलाई पर्यटनसँग जोड्दै यो सोक्रोपा खास गरी
इसुमा पो धेरै छ त।
लास्ट पोइन्ट त्यहाँ छ।
तत्कालीन बसन्तटार गाविसको वडा नम्बर 3 सोक्रोपा स्थित छ यो खेल मैदान।
चाहिने हो। हामीले अरू ठाउँमा गएर चाहिँ बाँस मात्र रोपेर चाहिँ सस्तो पनि पर्छ, तर त्यो चाहिँ टिकाउँछ हुँदैन।
यो खेल मैदान रहेको क्षेत्र एकल जातीय बसोबास भएको ठाउँ र खेलकुदसँगै पर्यटनलाई विकास गर्दै
हामीले गरेको बरु खर्च होस् एकैचोटि बरु पुस्ताौँ थाहा होस्
त्यस्तो
यहाँका लिम्बू जातिहरूको विभिन्न संस्कार संस्कृति, धर्म, रीतिरिवाजका कुराहरूलाई
अनि त्यो यसो अन्दाजी हिसाब किताब गरेको लगभग 4000 जस्तो घरधुरी परिने भयो।
4000 पनि
भोलि
अलिक
4100 कति
खेलकुदसँग जोडेर, पर्यटनसँग जोडेर
त्यो बाँकी रहेको पैसा जोड्ने
त्यो घटाएर
र यसलाई अझै व्यवस्थित ढङ्गले विकास गर्दै जानुपर्छ।
प्रत्येक घरधुरी
यसमा मेरो पनि जिम्मेवारी छ र हामी सबैको जिम्मेवारी छ, क्लबका साथीहरूको पनि जिम्मेवारी छ भन्ने पनि मैले ठानेको छु।
त्यसमा पोल वायरहरू सबै हुने
र आज खास गरी यो खर्च सार्वजनिक
पोल पाइप
बल पनि त्यही।
गर्ने कुरामा चाहिँ अत्यन्तै राम्रो गर्नुभएको छ, उहाँहरूले
त्यो चाहिँ गर्नुपर्छ।
कस्तो डिजाइन भएको छ भन्दाखेरि जहाँ जहाँ रोड छ नि
मितव्ययिता गर्नुभएको छ यो खर्चमा। त्यसले गर्दा पनि यसप्रति म क्लब परिवारलाई
सडक बत्तीमा चाहिँ के श्रम गरिएको
जस्तो यहाँ
आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु।
त्यो त
नमस्कार।
बाहिर बाहिर तान्ने
ल धन्यवाद छ हाम्रो वार्ड अध्यक्ष 8 नम्बर, हाम्रो चौबिसे 8 वार्ड नम्बर अध्यक्षका अध्यक्षज्यू हुनुहुन्थ्यो।
हुँदैन नि, हुँदैन।
र सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हाम्रो यस क्लबका अध्यक्ष पदमजी यता आउनु, एकछिन आउनु यता। यता। हाम्रो यस क्लब देविटार युवा क्लबका वर्तमान अध्यक्ष यो खेल सञ्चालन गर्नुको लागि अत्यन्तै ठुलो उहाँको हात रहेको छ। उहाँले चाहिँ आफ्नो छोटो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म चाहिँ प्रकाश लिम्बू। म धेरै बोल्न चाहिनँ, किनभने यो गेम खेलाइयो, एकदमै राम्ररी सम्पन्न गरियो,
त्यो त नआउने अनि
41,000
राम्रै तरिकाले सम्पन्न गरियो, सबैको साथ हात थियो, त्यसको लागि
41 नि होइन, 39,500।
त्यो नआउने कार्यक्रम बैठकमा त्यही भएर त त्यो उनका संस्थालाई जिम्मेवार बनाइएको त।
उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। जुन हाम्रो आर्थिक सङ्कलनको कुरा गर्दाखेरि जति पनि आर्थिक सङ्कलन गर्नुभयो, आर्थिक सङ्कलन जति पनि वैदेशिक रोजगारमा रहनुहुने सम्पूर्णले राम्रै तरिकाले गर्नु आर्थिक सङ्कलन गर्नुभयो।
के केमा कति खर्च भयो, कता कता खर्च भयो भन्ने कुरा त त्यहाँ
उहाँलाई पनि हाम्रो मेरो व्यक्तिगत र मेरो सिङ्गो देविटार क्लबतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब
अब अहिले उहाँलाई त बुझाइदिउँला, फेरि सप्ताङ नाइङ्गो आने बिरोले छाप सियाला त्यहाँ बुझाउँला, राजेरो सियाला त्यहाँ बुझाउँला, अनाथुमा टिकारो सियाला बुझाउँला, टिकट वडा कार्यालय बुझाउँला, आसेरो बुझाउँला,
धेरै त के भन्नु, भन्दै राम्ररी सम्पन्न गरियो, राम्रै भयो। फेरि आगामी दिनमा पनि यस्तै यस्तै गेम खेलाउनेछौँ, तपाईँले देख्न पाउनुहुन्छ भन्दै दुई चार शब्द चाहिँ
ल धन्यवाद छ हाम्रो प्रकाश भाइ, हाम्रो देविटार युवा
नना बढ्का बुझाउँला, सके भएन त।
लगभग 4000 जस्तो खर्चुरी परिन्छ।
क्लबका अध्यक्ष हुनुहुन्थ्यो। सम्पूर्ण साथीहरू, हाम्रो अत्यन्तै सम्पन्न रूपमा लेखा परीक्षण अथवा यो सार्वजनिक सुनवाई पनि भइसकेको छ।
अब यस्तो छ, यसमा चाहिँ म तपाईँलाई के क्लियर गर्छु भन्दाखेरि जस्तो हाम्रो चाहिँ एउटा चाहिँ जम्मा पैसा गाउँपालिकाबाट विनियोजित 2 लाख रुपियाँ अनुदान थियो।
हामी यहाँ बसन्तटार 3, साबिक बसन्तटार 3 र अहिलेको बसन्तटार 8 सुक्रोक्पाको प्राङ्गणमा बसेका थियौँ। अहिले सम्पन्न भइसकेको छ।
त्यसमा हाम्रो शर्त के थियो भन्दाखेरि 1 लाख रुपियाँ गभर्नरले दिने अनि 1 लाख रुपियाँ चाहिँ उबार्ने भन्ने हिसाबले श्रमदान गऱ्यौँ।
हाम्रो सम्पूर्ण हार हिसाबहरू तपाईँहरूले सामाजिक सञ्जाल तथा हाम्रो युट्युब च्यानल चौबिसे भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन तपाईँहरूले यो चौबिसे भ्लगलाई पनि सब्सक्राइब र कमेन्ट सेयर गर्नुहोला भन्दै अन्य हाम्रो समाजमा भएका गतिविधि, हाम्रो समाजमा भएका कार्यहरू चाहिँ तपाईँहरूले हाम्रो देखाउने हाम्रो युट्युब च्यानलको प्रयास रहनेछ भन्दै आजको लागि यहीँ समाप्त गर्न चाहे।
त्यसमा के भइदियो भन्दाखेरि तपाईँको ढुङ्गा खरिदको चाहिँ 15% गर्ने कर काट्यो, अनि 1 लाखको 15,000 काटिहालेपछि त 2 लाखको 20,000 काटिहाल्यो। त्यसो गर्दा 1 लाखको हाम्रो चाहिँ 70,000 मात्रै भयो।
हस् त, धन्यवाद।